सबैलाई म सर्वप्रथम हार्दिक स्वागत गर्दै अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार। पहिलो पटक यो सुन्दर जिल्ला ताप्लेजुङमा आइपुग्दा मलाई धेरै खुसी लागेको छ। देशको वर्तमान जटिल राजनीतिक परिस्थिति अन्तर्गत नेपाली जनताले अत्यन्त गम्भीर रूपमा सोच्नुपर्ने अवस्थामा भइरहेको बेला जनताको बीचमा र कार्यकर्ताको बीचमा गएर सबैका धारणाहरू सुन्ने, बुझ्ने र तदनुकूल अगाडि बढ्ने नेपाली कम्युनिस्ट पार्टीको नीति र धारणा रहेको छ। तदनुरूप नै हामीले देशभरि नै पार्टी एकता सन्देश सभाको आयोजना गरेका छौँ र यस क्रममा देशका सातै प्रदेशका विभिन्न स्थानहरूमा हजारौं हजारौं जनताको सहभागितामा त्यस्ता कार्यक्रमहरू सम्पन्न भएको यहाँहरूलाई विदितै छ। म तपाईहरूको यो सुदूरपूर्वको जिल्लामा आउँदा सुदूरपश्चिमका 9 जिल्लामा अत्यन्त भव्य रूपमा धेरै ठुलो संख्यामा जनताको सहभागितामा सम्पन्न भएका ती पार्टी एकता सन्देश सभाको सन्देश लिएर पनि म आएको छु। यसै सिलसिलामा हामी आज नै ताप्लेजुङ जिल्लामा एउटा पार्टी सन्देश सभा गर्दैछौँ र यो सन्देश सभामा पनि मलाई विश्वास छ यहाँका जुन पालिकामा हामी सन्देश सभा गर्दैछौँ सबै जनताको सहभागिता व्यापक रूपमा हुने हामीले विश्वास गरेका छौँ। आगामी फागुन 21 गते हुने आम निर्वाचनको सन्दर्भमा हामीले बारम्बार निर्वाचन स्वच्छ, निष्पक्ष, भयरहित वातावरणमा सम्पन्न हुनुपर्छ, जनताको ताजा जनदेशको लागि नेपाली कम्युनिस्ट पार्टी तयार छ भनेर भन्दै आएका छौँ। यहाँहरूलाई थाहा छँदैछ, समानुपातिक उम्मेद्वारतर्फको सूची निर्वाचन आयोगमा राजनीतिक दलहरूले प्रस्तुत गरिसकेका छन्। नेपाल सरकारको तर्फबाट निष्पक्ष, स्वतन्त्र, भयरहित निर्वाचनको प्रत्याभूतिको लागि सरकारले तदनुरूप काम गर्नुपर्छ। तर यस सन्दर्भमा केही कुराहरू हामीले कोट्याउनै पर्छ। यो अन्तरिम सरकार हो, निर्वाचनको लागि गठन भएको हो। यसका मूलत दुईटा मात्रै काम छन्। एउटा भदौ 23-24 गते जुन अकल्पनीय घटना घट्यो, हाम्रा देशका शासन प्रशासनका केन्द्रहरू ध्वस्त भए, न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका ध्वस्त भए, त्यसको निष्पक्ष छानबिन गर्ने। 23 र 24 गते जसरी 76 जना व्यक्तिहरूको मृत्यु भयो त्यसको छानबिन गर्ने र दोषीहरूलाई कारवाही गर्ने। अर्को सरकारको काम हो निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गर्ने। तर मैले यहाँ भन्नुपर्छ यहाँहरूको अगाडि, अन्तरिम सरकारका एकजना मन्त्री अन्तरिम सरकारको मूल्य मान्य विपरीत पार्टी बनाउँदै निर्वाचनको कुरा गर्दै हिँडेको हामीले देखेका छौँ। त्यो यो सरकारलाई जुन जिम्मेवारी दिएको थियो त्यो मेल खाँदैन। त्यसले जनतामा संशय उत्पन्न हुन सक्छ। यस्ता क्रियाकलापहरू सरकारले बन्द गर्नुपर्छ। हाम्रो देश अहिले जसरी बाह्य अनेक प्रकारका हस्तक्षेप, चलखेलको शिकार भएको छ, साधन स्रोत अनेक प्राकृतिक सुन्दरता भएको हाम्रो देशमा निरन्तरको राजनीतिक अस्थिर वातावरण र त्यसबाट अनुचित रूपमा लाभ उठाएर हाम्रो देशलाई कमजोर बनाउने जुन खेलहरू भइरहेको छ त्यसलाई सदाका लागि समाप्त गर्न हामीले 17 घटकहरूलाई एकताबद्ध गरेर अझ अरूलाई पनि विस्तृत रूपमा एकताबद्ध हुन र विशेष गरी देशभक्त र वामपन्थीहरूलाई यो पंक्तिमा जोडिन आग्रह गर्दै आएका छौँ। हामी यसै अनुरूप हाम्रो काम कारवाहीलाई अगाडि बढाउँदैछौँ। कतिपय मानिसहरूले भन्छन् अब राजनीतिक दलहरूमा अब बुढापाका हट्नुपर्छ, तन्नेरी मात्रै हुनुपर्छ भन्ने कुरा पनि हामी सुन्छौँ। खास गरी भदौ 23 गते जुन प्रकारले सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउन, भ्रष्टाचार हटाउन र सुशासन कायम गर्न नवयुवा युवाहरूले आन्दोलन गरे जेनजी आन्दोलनको नाममा, ती युवाहरूको भावनालाई हामी पूर्ण रूपमा कदर गर्छौँ। र हाम्रो पार्टीमा मैले अघि नै तपाईँहरूलाई भने सुदूरपश्चिममा मात्रै 1000 भन्दा बढी मानिसहरू जब विभिन्न पार्टीबाट प्रवेश गरे त्यसको आधा, झन्डै आधा सङ्ख्या नवयुवा र युवाहरूको छ। मैले यो सन्दर्भ यहाँ किन कोट्याएको भने हामी युवा र नवयुवाहरूको धारणालाई सम्मान गर्छौँ र त्यो पुस्तालाई अगाडि बढाउन हामी तयार छौँ। तर सँगसँगै देश निर्माण गर्ने कुरा नवयुवा, युवा, प्रौढ, वयस्क सबैले मिलेर देश निर्माण गर्ने हो। एउटा विडम्बना भन्नुपर्छ, 23-24 गते जुन युवा र नवयुवाहरूले अब त्यो पुस्ताका मानिसहरू अगाडि आउनुपर्छ भन्ने आवाज उठाए, सरकारका प्रधानमन्त्री त 73 वर्षको नायकको पो आउनुभएछ, अर्थमन्त्री पनि निवृत्तिबाट खाएर अझ आफ्ना नातागोता अमेरिकामा राखेर बसेको व्यक्ति पो आउनुभएछ। पछिल्लो कालमा यहाँहरूले हेर्नुभयो 4 जना मन्त्री नियुक्त हुनुभयो, कति वर्षका हुनुभयो? यस्तो खालको विरोधाभास र विडम्बनापूर्ण कुरा गर्न मिल्दैन। अझ जो व्यक्तिहरू हामीले देख्यौँ काठमाडौँमा हाम्रो सार्वभौम सत्ता शासन प्रशासनको केन्द्र सिंहदरबार र 123 वर्ष पुराना दस्तावेजहरू संरक्षित भएको सर्वोच्च अदालत जलाउनलाई उद्धत थिए, ती व्यक्तिहरू नै नवयुवा र युवाको धेरै कुरा गर्थे। अहिले हामी सुन्छौँ तिनै व्यक्तिहरू यी प्रधानमन्त्री मन्त्री बनाउने काममा एकदम अग्रपंक्तिमा थिए भन्ने हामी सुन्छौँ। यस्तो खालको विरोधाभास विडम्बनाको कुरा गरेर जनतालाई भ्रमित कुरा तुल्याउन चाहिँ पाइन्न। त्यसकारण यो नवयुवा युवाको जुन भन्ने जुन कुरा छ, हामी नीतिगत रूपमा त्यसमा एकदमै सहमत छौँ र हामी अहिले पनि समानुपातिक र अरू कुरामा हामी बढाउँछौँ, अगाडि हामी जान्छौँ। तर सँगसँगै हाम्रो देशलाई एकताबद्ध बनाएर अगाडि लैजाने र हाम्रो देशका आजका चुनौतीहरूको सामना गरेर समस्या समाधान गर्ने काममा युवा पुस्ताको जोस र प्रौढ र वयस्कहरूको अनुभवलाई सँगसँगै मिलाएर लैजानुपर्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। अब त्यही तदनुकूल नै आज यो जनजातिहरूको बहुल क्षेत्र, अझ विशेष गरी लिम्बू जातिहरूको जाति समुदायको बहुल भएको यो जिल्लामा मलाई आउने अवसर प्राप्त भएको छ। धेरै पहिलेदेखि नै यो क्षेत्रका धेरै साथीहरू, मेरा व्यक्तिगत साथीहरू पनि हुनुहुन्थ्यो। यहाँ मैले यी कुरा गरिरहँदा हामी प्रत्येक जाति समुदाय, अझ विशेष गरी इतिहासका विभिन्न कालक्रममा विभिन्न कारणले गर्दा राजनीतिक, आर्थिक, सांस्कृतिक किसिमले उन्नयन गर्नुपर्ने ती सबैको पक्षमा हामी दृढतापूर्वक उभिँदै आएका छौँ, हामी उभिन्छौँ। उनीहरूका सांस्कृतिक, भाषिक र सभ्यताका कुराहरू पनि सँगसँगै राष्ट्रिय भावधारामा अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। र त्यसैले गर्दा नै हामीले हाम्रो पार्टीको तर्फबाट र विगतमा पनि जहाँ हामी काम गर्थ्यौँ, हामीले बारम्बार भन्यौँ, सबभन्दा पहिले देशलाई बलियो बनाउनुपर्छ। हामी जुनसुकै जाति समुदायका व्यक्तिहरू भए पनि सबभन्दा पहिले हामी नेपाली हौँ। नेपाल एकदमै बलियो भयो भने त्यहाँ बसोबास गर्ने चाहे ती लिम्बू हुन्, चाहे थारू हुन्, बाहुन, छेत्री, दलित, तामाङ, गुरुङ, राई, जुनसुकै जाति समुदायका व्यक्तिहरू हुन्, कति जाति समुदायको नाम छुट्नु पनि जाला मैले भन्दा, अहिले 142 जाति समुदाय हाम्रो देशमा छन् भन्ने छ, 124 भाषा बोलिरहेको देश त्यस्तै आफ्नो स्वाभिमानलाई उच्च बनाउन सक्छ भन्ने कुरामा पार्टीले विश्वास गर्छ। तपाईँहरूको यहाँ पाथिभराको कुरा पनि आएको म सुन्छु। पाथिभरा हाम्रो यो क्षेत्रको सभ्यताको एउटा प्रतीक हो। त्यो केवल धार्मिक आस्था मात्रै होइन, त्यो केवल पर्यटकीय क्षेत्र मात्रै होइन, त्यसले सभ्यता र संस्कृतिको एउटा पक्षलाई त्यसले समेटेको हुन्छ। जनताका त्योसँग समेटिएका जुन धारणाहरू हुन्छन्, भावनाहरू हुन्छन्, ती भावनाहरूको सरकार, प्रशासन, पार्टी सबैले कदर गर्नुपर्छ। मैले राजनीतिक दलको तर्फबाट अनेक देशहरूमा गएर काम गर्दा वा सरकारका विभिन्न पदको जिम्मेवारी लिएर काम गर्दा, चाहे चीन होस्, चाहे अमेरिका, चाहे युरोप होस्, चाहे भारत, मैले के देखेको छु भने त्यहाँको जुन सभ्यता, उनीहरूको जनताको भावनालाई यस्ता खालका सांस्कृतिक क्षेत्रहरूको उन्नयन र विकास गर्दा त्यहाँको सरकार र प्रशासनले राम्ररी सम्मान गरेको, ध्यान दिएको मैले पाएको छु। यहाँ पनि तपाईँहरूको यो मैले सञ्चार माध्यममा पहिले विभिन्न घटनाहरू, विभिन्न यहाँका जनताका भावनाहरू मैले पढेको थिएँ। यस्ता कुराहरूमा पनि जनसमुदायले एकताबद्ध भएर यहाँको जनताको भावना अनुरूप र हाम्रो ऐतिहासिक र धार्मिक परम्परा अनुरूप ती कुराहरूलाई ध्यान दिएर हेर्नुपर्छ जस्तो हामीलाई लाग्छ। यसमा कुनै व्यक्तिगत स्वार्थको कुनै स्थान हुनु हुँदैन। यो त त्यो समाजको, देशको संस्कृति र सभ्यतालाई अभिव्यक्त गर्ने एउटा प्रतीक हो नि। त्यसमा कुनै व्यक्ति विशेषका स्वार्थ र नाफाका कुराहरूले कुनै स्थान पाउँदैन। कुनै पनि देशमा मैले त्यो देखेको छैन। त्यसकारण यस्ता धारणाहरू पनि यो प्रसङ्गमा तपाईँहरूको सदरमुकाममा आउँदा भनिहाल्नु जस्तो भनेर मैले कोट्याएको हुँ। अब अन्तमा म के भन्न चाहन्छु भने हामीले जसरी कहिले कसैको अधीनमा नभएको यो नेपालको सार्वभौम सत्तालाई बलियो बनाउन नेपालको संविधानको धारा 5 मा राष्ट्रिय हितको परिभाषा गरेका छौँ। धारा 51 डमा हामीले नेपालको संविधानमा राज्यका निर्देशक सिद्धान्तहरूमा स्वतन्त्र राष्ट्रिय अर्थतन्त्रको कुरा गरेका छौँ। आज त्यसमाथि प्रहार भइरहेको छ, नेपालको संस्कृतिमाथि प्रहार भइरहेको छ, हाम्रो त्यो बाटो अवरुद्ध गर्ने दुष्प्रयास भइरहेको छ। यसबाट देशलाई बाहिर ल्याउनको लागि निर्वाचन एउटा महत्त्वपूर्ण अवसर हुन सक्दछ। म पत्रकार साथीहरू मार्फत यो क्षेत्रका सम्पूर्ण आदरणीय जनसमुदायलाई यो अवसरको पूर्ण रूपमा सदुपयोग गर्न सर्वप्रथम यो देशको स्वाधीनता, समृद्धि, गरिमा, आर्थिक विकासलाई आफ्नो मौलिक आत्मनिर्णयको अधिकारको प्रयोग गरेर अगाडि बढाउने कुरामा पक्कै पनि विवेक पुर्याएर निर्णय गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। आगामी निर्वाचन त्यसको एउटा महत्त्वपूर्ण अवसरको रूपमा जनताले लिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु र त्यसको लागि म यहाँका सम्पूर्ण आदरणीय दिदीबहिनी र दाजुभाइहरूलाई आह्वान पनि गर्न चाहन्छु र साथसाथै विभिन्न राजनीतिक दलहरू, चाहे नेपाली काङ्ग्रेस हुन्, चाहे राप्रपा हुन् या अन्य कुनै पनि राजनीतिक दलहरू हुन्, मलाई के लाग्छ भने राजनीतिक दल, सिद्धान्त, विचार भनेको देश र जनताको लागि राम्रो काम गर्ने माध्यम हो। जब त्यसले त्यो माध्यमको काम गर्न छोड्छ त्यसको औचित्य समाप्त हुन्छ। त्यसकारण म अन्य राजनीतिक दलका देशभक्त व्यक्तिहरू, नेताहरू, कार्यकर्ताहरू, विशेष गरी एमाले जहाँ मैले झन्डै 5 दशक काम गरेँ, त्यसमा काम गरिरहनुभएका ती साथीहरूलाई पनि म आह्वान गर्न चाहन्छु, हामी देशको सर्वोपरि हितमा एकताबद्ध भएर अगाडि बढौँ, अगाडि जाउँ र देश राम्रो भयो भने हाम्रो भविष्य पनि उज्जवल हुनेछ भन्ने मलाई लाग्छ। मैले सम्बन्धित नभए हुनाले अलिकति सामिप्य राख्ने व्यक्तिहरूसँग हाम्रो त्यसमा सहकार्य पनि हुन सक्दछ। तर हामी आम निर्वाचनमा एक्लै अगाडि जानुपर्छ भन्ने मान्यता राखिरहेका छौँ, किनभने त्यो नीति सिद्धान्त कार्यक्रम जनताको बिचमा लैजानुपर्ने महत्त्वपूर्ण माध्यम हो। जहाँसम्म निर्वाचन क्षेत्रको कुरा छ, यहाँले भन्नुभयो जस्तै मेरो कैलालीको 5 नम्बर, 2 नम्बर र अछाम क्षेत्र नम्बर 1बाट त्यहाँको पार्टीले सिफारिस गरेको छ। अब मैले कहाँबाट उम्मेदवारी दिने भन्ने कुरा अन्तमा पार्टीको नीति निर्देशन र त्यहाँका कार्यकर्ता जनताको भावना अनुसार त्यो तय हुन्छ होला। अब तेस्रो कुरा, तपाईँले जुन नेकपा एमालेको महाधिवेशनपछि त्यसको एउटा ठुलो टक्राव हत्तै आउँछ भन्ने कुरा हरिभूषण गजुरेलजीले भन्नुभयो। अब त्यो उहाँले कुन सन्दर्भमा के भन्नुभयो, उहाँ यहाँ आउँदै हुनुहुन्छ, उहाँलाई नै सोध्नु होला। र हामीले भनेको के हुनसक्छ भन्दाखेरि जुन नेकपा एमालेमा जसरी, अब मैले त्यतातिर प्रवेश गर्न चाहेको थिइनँ, तपाईँले कोट्याएपछि अलिकति प्रवेश गरौँ। मैले कैलालीमा नै देखेँ 13-13 जनाको त हेर्नुहोस् उनीहरूको प्रतिनिधि त्यो सदस्यता नै हटाइदियो, कयौँ ठाउँमा मान्छेलाई प्रतिनिधि हुन दिइएन। अब यस्तो तरिकाले त उचित हुँदैन नै भन्ने हाम्रो धारणा हो। अब यो ताप्लेजुङ जिल्ला जननेता मदन भण्डारीको जन्मस्थल हो। मैले त्यसमा अलिकति प्रवेश गरिनँ, म अन्तिममा त भनौँला भन्ने मेरो विचार थियो। यो ठाउँमा उहाँले जनताको बहुदलीय जनवादको जुन कार्यक्रममा हाम्रो पाँचौँ राष्ट्रिय महाधिवेशनमा ल्याउनु भयो, काठमाडौँमा सम्पन्न भएको थियो त्यति बेलाको राष्ट्रिय सभा के अरे प्रज्ञा प्रतिष्ठानमा। त्यो जनताको बहुदलीय जनवादले त कार्यकर्ताबाट अनुमोदित भएर नेताले पार्टी चलाउने अधिकार प्राप्त गर्छ, जनताबाट अनुमोदित भएर राज्य चलाउने कुनै पनि नेताले जनादेश प्राप्त गर्छ भन्ने मान्यता हो। र पार्टीभित्र पनि जनवाद, स्वच्छ निर्वाचन, देशमा पनि स्वच्छ निर्वाचन गर्नुपर्छ भन्ने जनताको बहुदलीय जनवादका 14 विशेषता मध्ये एउटा महत्त्वपूर्ण विशेषता हो। अब यहाँहरूले आफै सोच्नुहोस्, आफ्नै पार्टीभित्र व्यक्तिले निर्वाचन लड्दा त्यसलाई शत्रु ठान्ने, उदाहरणको रूपमा मलाई नै लिन सक्नुहुन्छ नि, दोस्रो महाधिवेशनमा म अध्यक्ष पदमा उम्मेदवारी दिएको थिएँ नि, होइन? अहिले ईश्वरजीको पनि तपाईँले देख्नुभयो कस्तो व्यवहार भयो, उहाँलाई के गरियो देखिहाल्नु भएको छ। त्यसैले गर्दा यो प्रसङ्गमा सायद हरिबोल गजुरेलजीले यस्तो स्थिति त्यहाँ साँच्चीकै न्याय र जनताको बहुदलीय जनवाद मान्ने व्यक्तिहरू कसरी अड्लान् भन्ने दृष्टिकोणबाट उहाँले भनेको हुनुपर्छ, मेरो अनुमान हो। उहाँले अर्को किसिमले भनेको पनि हुनसक्छ, उहाँलाई नै सोध्नु होला, होइन? अब तपाईँले एउटा दोस्रो तेस्रो कुरा भयो, अनि चौथो कुरा तपाईँले योगेशजीको बारेमा सोध्नु भएको थियो। होइन, उहाँलाई विराटनगरमा त भेटे होइन, काठमाडौँमा पनि भेट भयो, जहाजमा पनि सँगै आयौँ। अब यो त राजनीतिमा सामान्य कुरा हो, के छ कसो छ भन्ने कुरा भलाकुसारी हुने नै भयो। राजनीतिका केही पाटाहरू के छन् कसो छन् सामान्य कुरा हुने नै भयो। फेरि उहाँसँग त मैले धेरै लामो समयसम्म एउटै पार्टीमा रहेर काम गरेँ नि त, सङ्गत गरेँ। यद्यपि म पनि अनराष्ट्रियकै विद्यार्थी क्षेत्रबाट आएको हो, उहाँ पनि त्यतैबाट आउनु भएको। यद्यपि उहाँ मभन्दा धेरै पछिको पुस्ता हो। त्यसैले सामान्य कुरा भयो। उहाँले ताप्लेजुङ जिल्लामा मलाई स्वागत छ पनि भन्नुभएको छ, मैले उहाँलाई हार्दिक धन्यवाद भनेको छु। अझ यतिसम्म पनि भनेको छु, तपाईँको घरमा खाना खान पायो भने राम्रै हुन्छ पनि भनेको छु। धन्यवाद।
भन्दा अगाडि आज एमाले पनि यहाँ प्रत्यक्षको उम्मेद्वार छान्दैछ, उहाँहरू दुईजना बीच नै फेरि मैदानमा हुनुहोला जस्तो छ। तपाईँको सल्लाह के छ उहाँहरूलाई?
अब यो मूल रूपमा यहाँको पार्टीका नेता साथीहरूले छलफल गर्ने कुरा हो, किनभने नेपाली कम्युनिस्ट पार्टी अहिलेको विषम स्थितिमा भोलिको राज्य व्यवस्था सञ्चालनमा देशभक्तिपूर्ण बाटोमा देशलाई लैजानुको लागि, राजनीतिलाई लैजानुको लागि जनताबाट जो व्यक्ति बढी बहुमत प्राप्त गर्न सक्छ, जसले त्यो सम्भावना बढी बोकेको हुन्छ, त्यहाँको स्थानीय पार्टी त्यहाँका साथीहरूले सरसल्लाह गरेर पार्टी केन्द्रलाई तदनुकूल सुझाव दियो भने पार्टीले सोही अनुसार निर्णय गर्ने हो। यसमा हाम्रा तपाईँले नाम लिनुभएका सबै कमरेडहरू सक्षम हुनुहुन्छ, योग्य हुनुहुन्छ। उहाँहरूले धेरै लामो समय काम गर्नुभएको छ। अब त्यो सरसल्लाहबाट अन्तमा विचार पुर्याएर नै पार्टीले निर्णय गर्ला भन्ने मलाई लाग्छ।
डाक्टर रावलज्यू, तपाईँको प्राय इन्टरभ्यूहरू तथ्य तथ्याङ्क र विश्लेषणमा आधारित भएको कारणले धेरै सामाजिक सञ्जालहरूमा सर्च गरेर हेर्ने गरेको पनि पाइन्छ। फागुन 21 को जुन चुनाव छ, तपाईँ आफैलाई लागेको कुरा भनिदिनुहोस् न, त्यो हुँदैछ कि डेट सर्दैछ?
अहिलेसम्म जुन निर्वाचनको प्रक्रिया अगाडि बढाइएको छ त्यो हेर्दा अब निर्वाचन हुन्छ नै भन्ने लागेको छ मलाई। किन भन्नुहुन्छ भने आज मात्रै बिहान मैले समाचार सुने, अब तुरुन्त मतपत्र छापेर निर्वाचन क्षेत्रमा निर्वाचन आयोगले पठाउँदैछ भन्ने आज मात्रै मैले समाचार सुनेको थिएँ। यी सबै कुराहरू हेर्दाखेरि अब निर्वाचन हुन्छ नै भन्ने लागेको छ मलाई। तर केही केही मानिसहरूले यसलाई अलिकति राम्ररी ग्रहण नगरेको हो कि भन्ने लाग्छ। जस्तै उदाहरणको लागि अहिले पनि हजारौँ गोलीहरू बाहिर हराइरहेका वा लुटेका छन्, कैयौँ घातक हतियार बाहिर छन्, कैयौँ कैदी बन्दीहरू अहिले पनि कानुनको दायराभित्र आएका छैनन्। यो काम सरकारले जति प्रभावकारी रूपमा गर्नुपर्ने हो, मेरो गृह मन्त्रालयको अनुभवले के भन्छ भने यो गर्न नसकिने काम होइन। त यो किन भएन भन्ने अलिकति संशय मानिसहरूमा छ। यो कुरा कतिपय राजनीतिक दलका नेताहरूले पनि उठाइरहेको हामी पाउँछौँ। अब अन्यथा त अरू कारणले अब निर्वाचन नहुनुपर्ने कुनै पनि कारण म देख्दैन। र जो नवयुवा र युवा पुस्ताका केही साथीहरूले होइन निर्वाचनमा अरू हाम्रा मागहरू पुरा भएनन् भन्ने जुन कुरा उठाइरहनु भएको छ, अब उहाँहरूका कतिपय कुराहरू त उचित पनि छन्। तर उहाँहरूले त प्रधानमन्त्री त अब वर्तमान प्रधानमन्त्री 73 वर्षलाई ल्याएर राखिदिनु भयो, अनि उहाँहरूले पनि अब धेरै भन्ने ठाउँ आफैलाई आफै बन्द गरेको मैले देख्छु।
यो अघि एउटा हजुरले।
नाम लिँदा पनि म एउटा कुरा प्रमाण नै दिन्छु, तपाईँहरूलाई थाहा छ त्यो छन चाहिँ। तपाईँले कतिपय व्यक्तिहरू तिब्बती मूलको रगत हातमा लेखेको देख्नुभयो नि, ड्रागनको चिन्ह पनि देख्नुभयो नि, र उनीहरूले हाम्रो देश चाहियो भनेर माग नारा लगाएको, मोटरसाइकल कुदाएको तपाईँले पक्कै देख्नु होला त्यो दृश्य। त्यो कति गम्भीर हो भन्नुहोस् त। अनि त्यो आन्दोलन नेपालीको हो कि कुनै व्यक्ति विशेषले बाहिरबाट गरेको हो भन्ने कुरा एउटा बार बार फाउन्डेसनको कुरा सुन्नुभयो नि, तपाईँहरू पत्रकार साथीहरूले नै लेख्नु भएको छ, त्यो के हो? र नेपाल चीन र भारत कुनै पनि देशको विरुद्धमा आफ्नो भूमि प्रयोग गर्नु दिएर आफ्नो हित गर्न सक्छ र? तर दलाई लामाको त्यो शुभकामना र बधाई सन्देश के हो? तपाईँले त्यो प्रसङ्ग कोट्याइदिएपछि मैले भन्नुपर्ने भयो, त्यो के हो? र नेपालको मैले अघि संविधानको धारा 51 डको कुरा गरेँ, जसमा नेपालको परराष्ट्र नीति, संयुक्त राष्ट्रको बडापत्र, असंलग्नताका सिद्धान्त, विश्व शान्ति र नेपालको राष्ट्रिय सर्वोपरि हितको आधारमा स्वतन्त्र रूपमा परिचालन हुनेछ भनेर लेखेको छ। वाक्य नै यही छ। म त संविधान निर्माणको बेला पनि सक्रिय थिएँ नि संविधान सभामा। त्यसैले कमसेकम यो सरकारले भन्नु सक्नु पर्थ्यो नि, हामी एकचेन नीतिमा छौँ, हामी यस्तो कुरा चाहिँ मान्दैनौँ भन्नु सक्नु भन्यो त हो। यस्ता जुन प्रसङ्गहरू छन्, यी प्रसङ्गहरू निकै संवेदनशील र गम्भीर छन्। मैले त्यही प्रसङ्गमा त्यो कुरा गरेको हुँ।
अन्तिममा एउटा भनिदिनु न, यो फागुन 21 को निर्वाचनमा अथवा अगुवा हुने निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टी, एमाले र काङ्ग्रेसले गठबन्धन गर्ने सम्भावना कतिको छ?
मैले यहाँभन्दा अगाडि पत्रकार साथीहरूलाई सम्झना होला, यदि कतै सुन्ने अवसर प्राप्त गर्नुभएको छ भने मैले एउटा वाक्य धेरै पटक दोहोऱ्याएको छु। नेपालको राजनीतिक बिथोलिनुको एउटा कारण राजनीतिक दलहरू सिद्धान्तहीन, गन्तव्यहीन, आदर्शहीन यात्रातर्फ लागे। यसमा विगतका ती गल्ती, कमी, त्रुटिलाई फेरि दोहोऱ्याउने भदौ 23-24 गतको त्यत्रो अकल्पनीय घटना हेर्नुहोस्, त्यो सामान्य छैन। देश अहिले पनि सङ्कटबाट बाहिर आइराखेको छैन, आइसकेको छैन। त यस्तो स्थितिबाट शिक्षा नलिएर फेरि उही सत्ताको पुरानो खेल, उही दम्पतिका गुप्य वार्ता, उही प्रधानमन्त्री को हुने भागभण्डा, यदि यही दिशातर्फ जाने हो र तपाईँले भन्नुभएको जस्तै देशका दुई ठुला राजनीतिक दल छन् जो विघटित संसदमा, भोलि त को हुन्छ हेरौँ, अब ती दलले फेरि हामी चाहिँ पदको लागि, सांसद हुनुको लागि भागभण्डा गरेर खान्छौँ भने म यहाँहरू मार्फत नै ती पार्टीका नेताहरूलाई सोध्न चाहन्छु, अनि नेपाली काङ्ग्रेस र नेकपा एमाले अब के एउटै पार्टी हुन लाग्यो हो? अनि जननेता मदन भण्डारीले ल्याएको जनताको बोझले जनवाद, नेकपा एमालेको पछाडिको पुच्छर मार्क्सवादी लेनिनवादी र नेपाली काङ्ग्रेसले भन्ने गरेको कथित प्रजातान्त्रिक समाजवाद अब एकै ठाउँमा घुलमिल भएर अब नेपाली काङ्ग्रेस एमाले बन्न लागेको हो र? मलाई त त्यस्तो बन्न नपर्ने हो जस्तो लाग्छ। अब बन्यो भने म राजनीति शास्त्रको विद्यार्थीको हैसियतले भन्न सक्दछु, यी दुईटै पार्टी पूर्ण रूपमा सिद्धान्तबाट च्युत भएर अब यी न एमाले रह्यो न काङ्ग्रेस रह्यो, यसको नाउँ अर्को मैले अघि भने जस्तो हाले पनि हुन्छ। अब कसैलाई अझ राम्रो नाम नामाकरण गर्न मिल्छ भन्ने लाग्यो हुन्छ। र यदि त्यो दुई पार्टी एउटा भयो भने, नेपाली काङ्ग्रेस र एमाले एक भयो भने नेपाली कम्युनिस्ट पार्टी जनताको मत लिएर सशक्त रूपमा त्यो सिद्धान्तहीन, गन्तव्यहीन र आदर्शहीन बाटोलाई पराजित गर्न एकदम तयार छ। नेपाली जनता त्यस्तो स्थितिमा हामीलाई दृढतापूर्वक साथ दिनेछन् भन्ने हामीलाई पुरा विश्वास छ। हामी त्यसको लागि तयार छौँ। र कुनै मान्छेले मलाई पत्रकार साथीले अर्को ठाउँमा सोधेको थियो, त्यस्तो स्थितिमा तपाईँ के हुन्छ भन्ने सोध्नु भएको थियो।
भनेको
अहिले तपाईँले त्यही प्रसङ्गमा सोध्नु भएको छ। हामी त्यस्तो अवस्थामा जनतालाई आह्वान गर्छौँ र एउटा देशलाई निश्चित गन्तव्यमा पुर्याउनुको लागि त्यस्तो खालको गठबन्धनलाई पराजित गर्छौँ।
एमाले काङ्ग्रेस मिले मिल, हामीलाई मतलब छैन, हामी सिङ्गल प्रतिनिधि सभाको चुनावमा जाने हो। यही हो।
मतलब छैन भन्ने कुरा आउँदैन राष्ट्रिय राजनीतिमा। त्यो त किनभने ती राजनीतिक दल पनि अहिलेसम्म अहिले विगत संसदमा सबभन्दा ठुलो दल हुन्, हामीलाई थाहा छँदैछ। धेरै लामो समयसम्म सत्तामा बसेका, तिनका प्रमुखहरू धेरै लामो समयसम्म प्रधानमन्त्री भएका होइन, अब हामीले देखेका छौँ। त्यस्तो स्थितिमा ती व्यक्तिहरू एक मिल्ने, कतै जाने कुरामा मतलब नहुने कुरा त आउँदैन। नेपालको राजनीतिका प्रत्येक पक्षमा हाम्रो सरोकार रहन्छ, चासो रहन्छ। तर हामी राष्ट्रलाई, राष्ट्रको सर्वोपरि हितको लागि के गर्नुपर्ने हो भन्ने कुरा आफ्नो बाटोमा दृढतापूर्वक अगाडि बढ्छौँ।